लडेको धान चाहिँ यसरी काट्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो। लडेको धान पनि मजाले काट्ने रहेछ यहाँनिर। दर्शक श्रोताहरू, यो चाहिँ हो शिवशक्ति नगरपालिका झापा स्थित। यो अहिले थुप्रै ले चाहिँ यसरी चाहिँ मेसिन ल्याइरहेको अवस्था छ। देख्नुभयो दर्शक श्रोताहरू, यहाँनिर देख्दै हुनुहुन्छ तपाईँहरूले। यो अहिले शिवशक्ति नगरपालिका झापामा चाहिँ प्रशस्त रूपमा कृषकहरूले चाहिँ यसरी अहिले मेसिनले धान काट्नु थालेका छन्। जसरी कोरियातिर धान काटिन्छ त्यसरी नै देख्न सक्नुहुन्छ दर्शक श्रोताहरू। यहाँनिर अहिले यहाँ चाहिँ यो जुन झापामा चाहिँ अहिले मेनुअली हातले काट्न छोडेको छन्। यसमा चाहिँ काट्दाखेरि चाहिँ तपाईँहरूले जुन पर व्यक्ति तपाईँको 800 तिर्नुपर्ने हुन्छ, तर जुन मेसिनमा तपाईँहरूले चाहिँ 6500मा चाहिँ मजाले तपाईँहरूले चाहिँ यो मेसिन युज गर्न सक्नुहुनेछ। यो मेसिनमा धेरै फाइदाहरू छ। फाइदा चाहिँ के छ भन्दाखेरि एक त मान्छेले म्यानुअली काम गर्नु परेन होइन। दोस्रो तपाईँहरूले यो यसरी आफ्नै सेल्फ ढुकुटीमा जुन धानहरू चाहिँ अहिले पुर्याउने गर्दछ 6500मै। यहाँ अहिले ल म भर्खरै देखेँ कि जुन 65,000 रुपिजमा चाहिँ एक घन्टामा चाहिँ 11 कट्ठा काटेको यहाँ चलन्त हामीले देख्न सक्यौँ। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ अहिलेको नेपालमा पनि केही यसरी चाहिँ मिसनहरूले मेसिनरी रूपमा चाहिँ हामीले धेरै काम गर्दाखेरि चाहिँ हामीले धेरै फाइदाहरू गर्न सक्छौँ जस्तो लाग्छ। तर बेफाइदा चाहिँ के छ भन्दाखेरि तपाईँको धेरै लेबर्सहरूको चाहिँ कामहरू खोसिने, तर काम त थुप्रै छिटो हुने जस्तो देखिन्छ। 11 कट्ठा लगभग धान काट्दाखेरि चाहिँ थुप्रै खेतला लाग्ने गर्दछ। तर यहाँ एक घन्टामा 11 कट्ठा काटेको छ। दर्शक श्रोताहरू देख्दै हुनुहुन्छ तपाईँहरूले यहाँनिर ज्वलन्त उदाहरण। यो एउटा ढुकुटी पनि जुन ढुकुटी भन्दा पनि सिधै जुन गाडीमा माथि जडान भएको हुँदो रहेछ जुन धानको भाँडा पनि, र जुन धानको भाँडाले भित्र चाहिँ थुप्रै धानहरू चाहिँ आँट्ने रहेछ। यहाँ देख्नुभयो तपाईँहरूले, हेर्दा हेर्दै एक कट्ठा सिद्धाइएको छ यहाँ दर्शक श्रोताहरू। लाइट नाइटमा पनि काट्ने रहेछ, चाँडा जडान लाइट जोडिएको छ जहाँ सहज रूपले यसरी जेसिबी टाइपमा उहाँहरूले काट्नुहुने रहेछ भन्ने त्यहाँ कुरा चाहिँ ज्वलन्त उदाहरण देखियो। फाइनली यो जुन रहेको धानलाई पनि प्याक गरेर चाहिँ उहाँहरूले यसरी काट्नु हुँदो रहेछ। अब यो थोरै चुसुक्क रहेको छ यहाँ साइडमा, जुन चाहिँ घुमी घुमी यसरी चाहिँ काट्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ देखियो। अब थोरै रहेको छ त्यहाँनिर, त्यसलाई कसरी काट्नुहुन्छ भन्ने कुरा हामी देखाउन गएको छौँ। पक्कै पनि फर्काउनुहुन्छ होला यो होइन। अब त्यहाँ अलिकति रहेको छ यहाँ थोरै, यो साइडमा फर्किँदैछ गाडी। अहिले थुप्रै कोरियातिर र थुप्रै बाहिरतिर मात्रै यस्तो टेक्नोलोजीहरू चाहिँ आएको भन्ने देखिन्छ, तर नेपालमै पनि ज्वलन्त उदाहरण चाहिँ यहाँ देख्नु भएको छ तपाईँहरूले। अब यसलाई सिफ्ट नेक्स्ट घडामा चाहिँ जाँदैछ, कसरी चाहिँ सिफ्ट हुन्छ भन्ने कुरा। तल पानी छ, फेरि यता परालहरू थुप्रै रहेको छ बाहिर। यो परालको अब यो यसलाई चाहिँ सिधै हामीले पराललाई उठाएर धानमा राख्न सक्छौँ। दर्शक श्रोताहरू यहाँनिर देख्दै हुनुहुन्छ तपाईँहरूले। अब नेक्स्ट अर्को भरामा चाहिँ चढाउँदै हुनुहुन्छ उहाँहरूले। यो चाहिँ चेन टाइपमा चाहिँ हुँदो रहेछ होइन, चेनले चाहिँ लडेको छ, तर केही बाहिर छोड्छ कि भन्ने छैन, तर काटेकै छ। यहाँ छोड्यो कि जस्तो लाग्यो, तर खासमा छोडेको जस्तो छैन। ब्याग आएर फेरि जसलाई चाहिँ टिप्न खोजिरहेको छ सायद। यो निकै ठुलै घडा छ, यो ठुलो घडामा चाहिँ टिपिरहेको अवस्था छ। दर्शकवृन्द श्रोताहरू, यहाँ यस्तो मजाले टर्न गरेर अब यहाँबाट फेरि यता ल्याइरहेको छ। दर्शकवृन्द श्रोताहरू, मजाले यसरी चाहिँ यो मचिया जस्तो धार हुँदो रहेछ, धारले चाहिँ सिधै माथि लगेर पाइपबाट चाहिँ ट्याङ्की हुँदो रहेछ, जुन ठुलो ड्रम, जुन ड्रमभित्र चाहिँ सहज रूपमा धान चाहिँ राख्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। एकदमै लडेको धानहरू पनि टिपेको देखियो, किनभने मलाई लाग्थ्यो जुन लडेको धानहरू चाहिँ सहज रूपले टिप्न सक्दैन जस्तो लागिरहेको थियो, तर एकदमै सहज तरिकाले टिपेको छ। दिउँसो भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो होला, तर राति भएर पनि यस्तो राम्रो तरिकाले चाहिँ जुन धानहरू चाहिँ काटेको छ। जलान्त तपाईँहरूले यहाँ देखिरहनु भएको छ। दर्शकवृन्द श्रोताहरू, अझै हामी नजिकबाट यसलाई चाहिँ देखाउनेछौँ, लडेको ठाउँमा चाहिँ कसरी चाहिँ काट्न सक्छ भनेर चाहिँ जुन कुरा पनि हामी देखाउनेछौँ। अहिले लडेको ठाउँमा चाहिँ पुरै काटिरहेको अवस्था छ, जुन लडेको ठाउँमा उता घुमाएको छ। राति नभनिकन यसरी चाहिँ धान मेसिनले काट्ने क्रम चाहिँ अहिले जारी रहेको छ जुन झापा क्षेत्रहरूमा। अब यो गाडी फर्किनेवाला छ केही समय पछाडि।
3-4 घन्टा लाग्छ होला नि। कति भयो यहाँ ढालेको काकी? 3-4 घन्टा त लाग्छ र त। 4 घन्टा? होइन, भएको त छैन कि कति चाहिँ लाग्छ र।
लगभग यो 30 मिनट्सको अन्तरमा लगभग यति काटिएको छ, जहाँ
अनि
30 मिनटभन्दा पनि 15 मिनटको अन्तरमा चाहिँ यो जुन दुईटा खुट्टी चाहिँ काटेको छ, तर अझै सकाउन आँटिसकेको छ।